लामो समयदेखि बन्द हुँदा आर्थिक संकट गहिरिँदै गएर हेटौंडा सिमेन्ट उद्योगबाट सिमेन्ट उत्पादन अन्योलमा परेको छ। उद्योग व्यवस्थापनले उद्योगका उपकरण मर्मतको काम गर्नुपर्ने भन्दै गत असोज 15 गतेदेखि सिमेन्ट उत्पादन बन्द गरेको थियो। उपकरणहरू मर्मत सम्भार गरी गत मंसिर पहिलो साताबाटै उत्पादन सुरु गर्ने बताए पनि उपकरण मर्मतको काम नसकिएकाले उत्पादन सुरु गर्न नसकेको उद्योग प्रशासनले जनाएको छ। तर कर्मचारी तथा मजदुरहरूले भने व्यवस्थापन अनियमितता र बेवास्ताले नै उद्योग नियमित सञ्चालनमा आउन नसकेको बताएका छन्।
कुनै समय थियो सिमेन्ट भनेकै हेटौंडा सिमेन्ट। निर्माण क्षेत्रमा हेटौंडा सिमेन्ट निर्विकल्प थियो। नागरिकले घर बनाउनु पर्दा होस् वा सरकारी तथा निजी लगानीमा ठूला भौतिक संरचना निर्माणमा हेटौंडा सिमेन्ट पहिलो रोजाइमा पर्थ्यो। तर अहिले हेटौंडा बजारमा समेत हेटौंडा सिमेन्ट देख्न मुस्किल छ। हेटौंडा सिमेन्ट उद्योग अर्थात् भैँसो, ओख्रे, मजुवा र जोगी मारा सहित चारवटा खानी सञ्चालनमा छन्। पछिल्लो समय 2081 सालको साउनमा 1 दिन, भदौमा 14 दिन र असोजमा 7 दिन गरी 22 दिन मात्र हेटौंडा सिमेन्ट उद्योग चल्यो। असोज 7 गते प्राविधिक समस्या आएपछि बन्द भएको उद्योग कहिले चल्ने कुनै टुङ्गो छैन। कर्मचारीहरूले 3 महिनादेखि तलब पाएका छैनन्।
अहिले उद्योग बन्द भएको घरिमा चाहिँ नराम्रो छ। अब तलब पनि खान पाइएको छैन। अब हामी यो यहाँको बासिन्दा भएको हिसाबले पनि यो उद्योग चल्दाखेरि सबैजनालाई रोजगारी भइराखेको थियो भने अहिलेको हिसाबमा रोजगारी पनि छैन। उद्योग ठप्प भएको छ होइन। उद्योग राम्रोसँग चल्नुपर्ने, सञ्चालकमा आइदियो भने सबैलाई राम्रो हुने थियो।
यो नै छैन कि यस व्यवस्थापनले राम्रोसित कर्मचारीको भुक्तानीहरू नगर्नाले हैन, अनि त्यस कारणले गर्दाखेरि कर्मचारीहरूको अब खाइपाई आएको तलबहरू नदिने हैन। अब 3 महिना भइसक्यो तलब रोकिरहेछ, त्यही कारणले पनि गर्दा नि हो।
2033 साल असोज 13 गते हेटौंडा उपमहानगरपालिका 9 लामसुरेमा उद्योगको शिलान्यास भयो। 2043 सालबाट व्यावसायिक उत्पादन सुरु गर्यो। आर्थिक वर्ष 2072-73 30, 2073-74 22 र 74-75 23 करोड नाफा कमाएको उद्योगले त्यसपछि वर्षेनी 10 देखि 12 करोड रुपियाँसम्म घाटा बेहोरिरहेको छ। उद्योग यो अवस्थामा आउनुमा उद्योग व्यवस्थापन जिम्मेवार रहेको बताउँछन्।
उद्योग सञ्चालन नहुनुमा चाहिँ खास दोषी भनेको चाहिँ व्यवस्थापन। किन भन्नुहुन्छ भनेदेखि हामी कर्मचारी भनेको सधैँभरि काम गर्न आउने होइन, व्यवस्थापनले लगाएर आएको काम गर्ने हो। अब त्यसमा चाहिँ अहिले लामो समयदेखि के भने व्यवस्थापनले कुनै पनि योजनाबद्ध रूपले चाहिँ उद्योग सञ्चालन गर्नको लागि चाहिँ अगाडि बढेको देखिँदैन।
विभिन्न यन्त्र उपकरण मर्मत र खरिदमा पछिल्लो 6 महिनामा उद्योग प्रशासनका अनुसार उद्योग खर्च 29,34,000 रुपियाँ पुगेको छ। हेटौंडा सिमेन्ट उद्योगका कर्मचारीले तलबमा मात्र मासिक 76 लाख रुपियाँ भन्दा बढी खर्च भएको छ। ज्यालादारी कर्मचारीको मासिक खर्च 22 लाख रुपियाँ र सुरक्षाकर्मीको तलबमा 14 लाख रुपियाँ खर्च र सबै किसिमको 309 जना कर्मचारी र कामदारको तलबमा उद्योगको मासिक 1 करोड 12 लाख रुपियाँ खर्च हुने गरेको छ। तर उद्योग ठप्प छ। उद्योग परिसरमा अहिले थोत्रा गाडी र मेसिन थन्किएका छन्। पुराना मेसिन, विद्युत, कर्मचारी लागत बढी पर्ने भएकाले अरू उद्योगसँग प्रतिस्पर्धा गर्न नसक्ने अवस्थामा आएको उद्योग प्रशासनको तर्क छ।
हामी यहाँको मेसिनरिज र प्रविधि टेक्नोलोजी र मेसिनरिज चाहिँ दुइटै के भयो त पुरानो भयो। पुरानो हुँदाखेरि चाहिँ हामी कहाँ लागत कस्ट पनि बढी पर्न जाने हुन्छ। लागत कस्ट भन्ने बित्तिकै के के रह्यो त भन्दा हाम्रो र मेटेरियल कन्जम्सन पनि हाई हुन्छ, हामी यहाँको तपाईँको इन्धन कन्जम्सन पनि हाई छ भने हामी यहाँको म्यान पावर युज पनि के हुने त हाई हुने भयो। हेर्नुहोस्, यो सबै कारणले गर्दाखेरि चाहिँ हाम्रो लागत बढी हुन जान्छ। र त्यो सँगसँगै के छ त भन्नुहुन्छ भने हाम्रो एकदम टाइमली चाहिँ ब्रेकडाउन पनि भइरहेको हुन्छ। हेर्नुहोस् होइन, भनेको तपाईँको पुरानो मेसिनरी संयन्त्रको कारणले गर्दाखेरि हामीले एकदम चाहिँ कन्टिन्युस रन गर्न सक्ने अवस्था पनि भइरहेको छैन।
अहिले त उद्योग प्रशासनले चुनढुङ्गा ढुवानीका लागि प्रयोगमा ल्याएको रोपवे समेत बाराको लिपनी माल स्थित श्री पीएस एन्ड साइन्स इन्टरप्राइजेसलाई 4,25,06,080 रुपियाँमा बिक्री गरेको छ। 3 किस्तामा भुक्तानी भइसक्नुपर्ने सहमति अनुसार पहिलो किस्तामा उद्योगले 1,42,68,694 रुपियाँ भुक्तानी लिइसकेको छ। तत्काल उद्योग सञ्चालनका लागि उद्योगलाई चाहिने आवश्यक कच्चा पदार्थको समस्या छ। उद्योगको दैनिक 16,000 बोरा सिमेन्ट उत्पादन गर्ने क्षमता छ। मकवानपुरबाट जमुना तामाङको रिपोर्ट।
आफूले सोचेको, आफूले रोजेको जस्तो घर, डेरा वा जग्गा किन्नु परे वा बेच्नु परेमा घर खोज्ने भर nepalhomes.com।